केन्द्रबिन्दु बनाएर, केन्द्रबिन्दु भनेको सिक्किमबाट सञ्चालन गर्ने गरी अहिले अमेरिकनहरूले एमएनओलाई व्यापक रूपमा तालिम दिइरहेका छन्, सशस्त्र तालिम दिइरहेका छन् र पूर्वी पहाडी भागलाई टुक्र्याउने एउटा मिसन उनीहरूको छ, जुन मिसन नेपालमा मात्रै होइन कि दक्षिण एसियाका विभिन्न ठाउँमा जो मिसन उनले बनाएका छन् त्यसको एउटा हिस्सा यो हो। पूर्वी पहाडी क्षेत्रलाई टुक्र्याउने भन्ने उनको मिसन छ। लामो समयदेखि उनले त्यसको निम्ति त्यहाँका केही आपराधिक वृत्तिका मान्छेहरू भट्काइरहेका छन् र एमएनओ भनेको एउटा क्रिस्चियन मिसनरी सङ्गठन पनि हो, हैन। बाहिर मंगोलको कुरा गर्ने, नेपालका सबै खस बाहेक सबै मंगोल हुन् भनेर कुप्रचार गर्ने, अपव्याख्या गर्ने र भित्र चाहिँ तपाईँको मिसनरी आन्दोलन चलाउने अथवा सिङ्गो नेपालको इसाईकरण गर्ने एउटा मिसनमा एमएनओको प्रयोग पहिलेदेखि उनीहरूले, अमेरिकनहरूले, युरोपियनहरूले गर्दै आएका छन्। अहिले पूर्वी पहाडी क्षेत्रमा उनलाई चाहिँ तपाईँको धमाधम तालिम दिन थालेका समाचार आइरहेका छन्।
भरत दाहाल त एउटा माइक मात्रै हो, हेर्नुहोस्। त्यो माइक कसको हातमा छ र उसले कसको कुरा बोल्दैछन् भन्ने कुरा बुझ्न जरुरी छ। भरत दाहाल भनेको चाहिँ नेपालको निमित्त राजावादी कम्युनिस्ट हुनु उनी। ऊ चाहिँ राजावादी मान्छे तर कम्युनिस्ट राजनीतिकभित्र सक्रिय भएर नेपालको राजा विरोधी आन्दोलन र राजतन्त्र अन्त्यको निमित्त भइराखेको कम्युनिस्टहरूको चाहिँ दलको, कम्युनिस्ट दलभित्रको चाहिँ आन्तरिक कुरा चाहिँ दरबारमा पुर्याउनको निमित्त खटिएको मान्छे हुन्। र उसले चाहिँ विशेष गरी पछिल्लो समय यस्तो कुरा किन हाइलाइट गरिराखेका छन् भन्दाखेरि अहिले चाहिँ त्यो मान्छे भरत दाहाल भन्ने मान्छे चाहिँ राजतन्त्र अन्त्य भइसकेपछि राजाको आवासन पछाडि ऊ चाहिँ घरको न घाटको भएको मान्छे हो। हिजो मुलुकमा राजतन्त्र रहन्जेलसम्म त एक किसिमको रवाफ थियो, तर राजतन्त्र र राजा नै अन्त्य भएर गइसकेपछि घरको न घाटको भएको स्थितिमा पुगेको मान्छे हो। र यति बेला उसले एमएनओ को नाम किटेर किन त्यसरी बोलिराखेका छन् भन्दा एमएनओ चाहिँ नेपालमा राजा र राजतन्त्र फ्याँक्नको निमित्त एकदमै चाहिँ यो कठोर भएर सङ्घर्षमा उत्रियो, कटिबद्ध भएर सङ्घर्षमा उत्रिएको सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन। त्यस पछाडि मुलुकबाट राजा र राजतन्त्रको अन्त्य भइसकेर गएपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको निमित्त चट्टान बनेर एमएनओ चाहिँ निरन्तर उभिराखेको कारणले गर्दाखेरि चाहिँ राजावादी कम्युनिस्टको हैसियतले ऊ चाहिँ अलिकति चाहिँ त्यो बौलाएर बोल्नु चाहिँ अस्वाभाविक होइन, किनकि उसको उद्देश्य र उसको मालिकको नै देवासन भएर घरको न घाटको भएको मान्छेले त्यतिको बोल्नु कुरा त अस्वाभाविक कुरा होइन। अर्को कुरा उसले जुन सङ्गीन आरोप मंगोल नेसनल अर्गनाइजेसनमाथि लगाउने काम गरिराखेको छ, उसले भनेअनुसारको चाहिँ एमएनओलाई चाहिँ विभिन्न हिसाबको सैन्य तालिम दिइराखेको छ भन्ने कुरा आएको छ। यसमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्पष्ट धारणा छ। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले, कुनै पनि समूहले एमएनओको नाम जोडेर सशस्त्र क्रान्ति गर्न खोजिराखेको छ भने त्यो कुरा मंगोल नेसनल अर्गनाइजेसनको निमित्त त्यो स्वीकार्य छैन, त्यो सही पनि छैन हाम्रो निमित्त। यसको निमित्त हामी अहिलेको वर्तमान सरकारलाई पनि अपिल गर्छौँ, यदि भरत दाहालले भनेको कुरा प्रमाणित हो भने त्यो कसले गर्न खोज्दैछ, कहाँबाट गर्न खोज्दैछ, त्यसलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याएर कारवाही गरियोस् भन्ने हाम्रो माग हो। होइन भने चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ भ्रमित तुल्याउनको निमित्त जुन हिसाबले अहिले बोलिराखेको छ, म नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ अपिल गर्न चाहन्छु कि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना कालदेखि आज पर्यन्त वैचारिक क्रान्ति मार्फत नै यो मुलुकमा चाहिँ आमूल परिवर्तन गर्दै नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्षरत रहेको राजनीतिक दल हो भन्ने कुरामा यहाँ त कसैले पनि त्यसमा टिका टिप्पणी गर्ने अवस्था छैन, किनकि हामी त्यही विषयमा निरन्तर सङ्घर्ष गर्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि यो अहिले पछिल्लो समयमा चाहिँ जुन हिसाबको विश्लेषण भइराखेका छ, यो चाहिँ राजावादी कम्युनिस्टहरूको नैतिक हारा कार्य हो। उनीहरू आफू बोलेको भन्दैन, उनीहरूलाई कसैले बोल्न लगाइराखेको छ। र यो पछिल्लो समयमा जारी भएको जुन स्टेटमेन्ट छ त्यसमा चाहिँ विशेष गरी हामीले अलिकति इतिहासमा फर्केर पनि हेर्नु पर्यो। फर्केर हेर्दाखेरि यी चरित्रका मानिसहरू चाहिँ कस्ता थिए हिजो पनि भन्दा भन्नलाई कम्युनिस्ट भन्ने, तर कम्युनिस्टभित्र भएका चाहिँ विभिन्न आन्तरिक गोप्य कुराहरू चाहिँ दरबारमा पठाउनको निमित्त सशक्त भएर सक्रिय भूमिका निर्वाह गर्ने मान्छेहरू हुन् यिनीहरू। यस कारणले गर्दाखेरि 2046 सालमा जति बेला नेपालमा चाहिँ बहुदल पुनर्स्थापनाको निमित्त नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन एउटा आन्दोलन चलिराखेको थियो, त्यो आन्दोलन पनि सफल हुने दिशातर्फ उन्मुख भइसकेपछि मात्रै कम्युनिस्टहरू पनि त्यति बेला आन्दोलनमा आएका हुन्, नत्र भने त्यति बेला उनीहरू आन्दोलनभन्दा बाहिरै बसेर चाहिँ हेरिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि चाहिँ यो अहिले पछिल्लो समयमा जारी भएको जुन धारणा छ, जुन किसिमका मानिसहरू प्रयोगमा आएर चाहिँ एमएनओको विषयमा विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ समाजमा चाहिँ बदनाम गराउने हिसाबले बोलिराखेका छन्, यो चाहिँ सबै कुरा चाहिँ एमएनओ माथिको सङ्गीन आरोप हो। मैले फेरि पनि एकचोटि दोहोऱ्याएर यो विषयमा फेरि पनि भन्न चाहन्छु, यदि उनले लगाएको आरोप त्यो कसैबाट भइराखेको छ भने त्यो एमएनओको निमित्त स्वीकार्य छैन।
एमएनओले त्यो कुरा सहन सक्दैन। त्यस्तो भएको छ भने, त्यो प्रमाणित हुन्छ भने अहिलेको सरकार सत्ताले त्यसको खोजी गरेर, त्यसको छानबिन गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त हामी आह्वान र अनुरोध गर्दछौँ भने अर्को कुरा भनेको चाहिँ बिग्रेको कम्युनिस्टहरूले त्यो आरोप लगाउन चाहिँ यदि होइन भनेदेखि चाहिँ यो बिग्रिएको कम्युनिस्टहरूले आरोप लगाएर एमएनओलाई, किनकि एमएनओलाई किन आरोप लगाउँदैछन् त भन्दाखेरि एमएनओ चाहिँ नेपालबाट राजा राजतन्त्र फ्याँक्नको निमित्त पनि यो कटिबद्ध भएर सङ्घर्ष गर्यो। मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता स्थापित भइसकेपछि लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्नको निमित्त चट्टान बनेर उभिएको छ। र अर्को कुरा किन बेसी विरोध गर्दैछ भन्दाखेरि अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अथवा एमएनओले खुलेर नै ब्रिक्सको समर्थन गर्यो अथवा खुलेर नै यसले चीनको समर्थन गरेको कारणले गर्दाखेरि पनि अहिले त्यो किसिमको चाहिँ बौलापन देखाएर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गर्ने काम चाहिँ भइराखेको चाहिँ स्थिति हो। यस कारणले गर्दाखेरि उनले जुन हिसाबले आरोप लगाएका छन् त्यो कुरालाई चाहिँ हामीले महसुस गर्न, त्यो कुरालाई बुझ्नको निमित्त उसको कनेक्सन कहाँ छ, ऊ कुन वातावरणमा हुर्केर आयो भन्ने कुरा बुझ्न जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी दुईवटा कुरा, एउटा राजा राजतन्त्र फ्याँक्नको निमित्त सङ्घर्ष गर्यो, अहिले आएर चाहिँ एमएनओले खुल्ला रूपमा हामीले घोषणा गरेर गयौँ कि हामी चाहिँ चीन ब्रिक्सको समर्थनमा छौँ भन्ने यो दुईवटा कुरा हामीले भनिदिइसके पछाडि चाहिँ अहिले त्यसले चाहिँ उनीहरूलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि पनि त्यस्तो कुराहरू बोलेको चाहिँ हुनसक्छ।
प्रवक्ताजी, जस्तै जुन कुरा जोड्नु भयो नि, जस्तै एमएनओले चाहिँ ब्रिक्स र चीनको समर्थन अथवा ब्रिक्स र चीनको पक्षमा चाहिँ अब खुलेआम रूपमा एक खालले आफ्नो खुल्ला वक्तव्यहरू चाहिँ अगाडि सार्दै गर्दा चाहिँ भरत दाहालले त्यो खालको आरोपहरू लगाएको भन्ने कुरा आउँदै गर्दा जस्तै भरत दाहाललाई चाहिँ एमएनओले चीनको अथवा ब्रिक्सको समर्थन गर्दा चाहिँ उसलाई अप्ठ्यारो चाहिँ कहाँनिर कसरी पर्यो त्यो पनि बताइदिनुहोस् न।
जस्तै उदाहरणको निमित्त, किनकि नेपालमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जुन हिसाबले सशक्त भएर अगाडि बढिराखेको छ, आज जुन हिसाबले आरोप लगाउने काम उनले गरिराखेका छन्, मंगोल नेसनल अर्गनाइजेसनले अन्तर्राष्ट्रिय राजनीतिमा समेत एमएनओले एक किसिमको प्रभाव बढाउँदै गइराखेको छ। नेपाल चीन भारतको एउटा चाहिँ जुन किसिमको सम्बन्ध छ त्यसलाई पनि बलियो बनाएर लिएर जाने हिसाबले अगाडि बढिराखेको कारणले गर्दाखेरि र उनीहरूको स्वार्थ चाहिँ, किनकि उनीहरूले त अब अन्तिममा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अथवा एमएनओलाई असफल तुल्याउनको निमित्त यहाँनिर चाहिँ हामीले हिट गरिदियौँ भनेदेखि चाहिँ समर्थन प्राप्त नहोस् भन्नको निमित्त ऊ त निकै निकै चाहिँ सक्रिय भएर लागिराखेको अवस्था थियो। त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्पष्ट रूपमा आफ्नो धारणा पनि बोलेको छ, सँगसँगै त्यही अनुसारको हामीले कार्य पनि गर्दै आइराखेका छौँ। त त्यसले चाहिँ के गर्छ भन्दा नेपाल र चीनको सम्बन्ध मजबुत बनेर बलियो बनेर चाहिँ नेपालमा मंगोलहरूको अथवा मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा सरकार र चाहिँ सत्ता स्थापित हुने दिशातर्फ चाहिँ एमएनओ अगाडि बढेको र लक्ष्यको नजिक पुगेको देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा एक किसिमको चाहिँ के आयो त भन्दाखेरि उनीहरूलाई चाहिँ जसरी भए पनि एमएनओलाई रोक्नको निमित्त यो किसिमको कुरा हालिदिन पायो भने अन्तर्राष्ट्रिय शक्तिमा पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् र दलभित्रै पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् भन्नको निमित्त चाहिँ उसले त्यसरी प्रयोग गरेर बोलेको हुनसक्छ एउटा कुरा। र अर्को कुरा चाहिँ मैले अघि पनि तपाईँहरूलाई बताइहालेँ कि एमएनओको विरोध चाहिँ उसले किन गर्नु पर्यो भन्दा त कमसेकम एउटा विरोध गर्दा त्यही कुरालाई मात्रै जोडेर गर्छन् भन्ने कुरा भएन। किन विरोध गर्नु पर्यो त भन्दाखेरि एमएनओले चाहिँ हिजो ऊ त राजावादी कम्युनिस्ट मान्छे हो, हेर्नुहोस्, राजाको निमित्त कम्युनिस्ट पार्टीभित्र बसेर काम गर्ने मान्छे हुन्। यस कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले उसको प्राणभन्दा प्यारो राजा राजतन्त्र उडाउनको निमित्त गरेको सङ्घर्ष, राजा राजतन्त्रलाई आउनै नदिने गरेर अगाडिपट्टि राखेको लियर लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणमा चट्टान बनेर एमएनओ उभिराखेको छ नेपालमा। र एमएनओलाई अन्तर्राष्ट्रिय समर्थनको हिसाबले, अन्तर्राष्ट्रिय जगतको साथको हिसाबले चाहिँ एमएनओले अब चाहिँ परराष्ट्र नीतिको निमित्त पनि स्पष्ट धारणा राखेर ब्रिक्सको पक्षमा गइसकेपछि त्यो ब्रिक्स समर्थक दलहरूले, ब्रिक्स समर्थक चाहिँ राष्ट्रहरूले पनि एमएनओको समर्थन गरिदियो भने हामी सत्तामा आउने कुरा कहिले पनि हुँदैन भन्ने हिसाबले लागेर पनि सायद उनले चाहिँ त्यो किसिमले चाहिँ विरोध गरिराखेको हुनसक्छ।
जस्तै प्रवक्ता जो पछिल्लो जस्तै पहिला पहिला चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विरोध गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको नाम नै मेन्सन गर्दैन थियो होइन, नाम किट्दैन थियो। तर अहिले पछिल्लो समय चाहिँ भरत दाहालले होइन मंगोल नेसनल अर्गनाइजेसनको नामै किटेर चाहिँ त्यसरी भनिराख्दा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सफल दिशातिर उन्मुख भएको कुरा चाहिँ प्रमाणित हुन्छ।
यो कुरा त हामीले भन्दा पनि जस्तै उदाहरणको निमित्त साम्राज्यवादी शक्तिहरूले अहिले नेपालमा खेलेको अभियान हेरौँ न, नेपालमा चाहिँ रहेका सबै एमएनओ भन्दा बाहेकका सबै त साम्राज्यवादी शक्तिहरूको पिठु बनेर लागिराखेका छन्। तर ती साम्राज्यवादी शक्तिहरूले फेरि के गरिराखेका छन् भन्दाखेरि त्यो मैदानमा चाहिँ साम्राज्यवादी शक्तिहरूको एउटा टिम र मंगोल नेसनल अर्गनाइजेसन एउटा टिम भएपछि त जनताले सजिलैसँग छुट्याउन सक्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि नै साम्राज्यवादी शक्तिहरूले चलाएको भित्रैबाट दुईवटा टिम बनाएर मैदानमा छोडिदिएको छ। जनताले चाहिँ एमएनओलाई देख्दै नदेखोस् भन्ने हिसाबले छोडेको छ नि त। त यसले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि नेपालमा चाहिँ रहेका जति पनि साम्राज्यवादी शक्तिहरू छ उनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको नाम सकेसम्म उनीहरूको मुखबाट उच्चारणै गर्न चाहेको थिएन नि त। उनीहरूलाई थाहा छ यो भित्र चाहिँ उनीहरूलाई डर लागेको पनि यही विषयमा हो। नेपालमा रहेका साम्राज्यवादी शक्तिहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ सफलतामा एमएनओले चाहिँ प्राप्त गरिराखेको उपलब्धिमा उनीहरूको हार छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यो थाहा भए तापनि एमएनओको नाम आजसम्म किन उच्चारण गरेनन् त भन्दाखेरि आजसम्म चाहिँ उनीहरूले यसलाई कन्ट्रोल गरेर बसिराखेका थिए। त मंगोल नेसनल अर्गनाइजेसनको पछिल्लो समयको जुन हाम्रो अहिलेको जुन सक्रियता बढेर गएको छ त्यसले चाहिँ अब नसकिने रहेछ भने पछाडि बाध्य भएर उनीहरूले नाम लिन थालेको छ। यसले चाहिँ पक्कै पनि चाहिँ हामी सफलताको दिशातर्फ उन्मुख छौँ भन्ने कुरा चाहिँ पक्कै पनि प्रमाणित गर्छ।